पारिजात फूल नेपालका सबै घर आँगनमा हुने एउटा लोकप्रिय फूल हो। पारिजातको सुगन्ध हामी सबैलाई अत्यन्तै मधुर लाग्दछ। पारिजातका विभिन्न विशेषताहरू छन्। एउटा विशेषता यो पनि हो कि पारिजात खालि रातमा मात्र फुल्दछ। पारिजात एउटा यस्तो फूल हो जुन फूल भुइँमा झरे पनि त्यसलाई टिपेर हामी देवताको पूजा गर्दछौँ। तर के हजुरहरूलाई थाहा छ पारिजातको प्राकट्य यस पृथ्वी लोकमा कसरी भयो र कसले स्वर्गलोकबाट पारिजातलाई यस पृथ्वी लोकमा ल्याउनु भएको थियो? नमस्कार, हजुरहरूलाई स्वागत छ नीति दर्शनमा। आजको यस भिडियोमा म पारिजातलाई कसरी श्रीकृष्ण र माता सत्यभामाले स्वर्गलोकबाट यस लोकको द्वारिकापुरीमा ल्याउनु भएको थियो, म यो प्रसङ्ग विष्णु पुराणलाई आधार बनाएर वाचन गर्दैछु। विष्णु पुराणको पाँचौं अंशको अध्याय 30 मा पारिजात हरणका बारेमा उल्लेख गरिएको छ। एक समयको कुरा हो जब श्रीकृष्ण भगवान द्वारिकामा बसेर आफ्ना गृहस्थ आश्रममा आफ्ना पत्नीहरूको साथ रमण गर्दै हुनुहुन्थ्यो। त्यसै बेला देवराज इन्द्र आएर श्रीकृष्णसँग प्रार्थना गर्दै भन्न लागे, ए जनार्दन, नरकासुर नाम गरेको एक पृथ्वीको पुत्र छ जो प्रागज्योतिषपुरको स्वामी पनि हो। त्यस असुरले सम्पूर्ण त्रिलोकमै भय उत्पन्न गर्दैछ। त्यस निर्दयी राक्षसले सम्पूर्ण सिद्धि, असुर, देवता, सिद्धि, गन्धर्व, किन्नर, राजा आदि सबैका कन्याहरूलाई जबरजस्ती गरेर एकत्रित गरेको छ र आफ्नो महलमा बन्दी बनाएर राखेको छ। त्यस दुष्टले मेरी माता अदितिका दुईटा कानका कुण्डलहरू र मेरो ऐरावत हात्ती समेत कब्जा गर्ने कोसिस गर्दैछ। त्यही भएर हे प्रभु, अब हजुर नै यस समस्याको समाधान गर्नुहोस्। इन्द्रको यस्तो कुरा सुनेर श्रीकृष्ण इन्द्रलाई सान्त्वना दिँदै एउटा राम्रो आसनमा इन्द्रलाई बसाउनुभयो र आफ्नी पत्नी सत्यभामालाई लिएर गरुडमा चढेर आकाशमार्गी हुँदै प्रागज्योतिषपुरमा पुग्नुभयो। त्यसपछि इन्द्र पनि आफ्नो ऐरावत हात्तीमाथि चढेर स्वर्गलोकतिर गए। प्रागज्योतिषपुर पुगेर श्रीकृष्णले देख्नुभयो कि त्यहाँ मुर नाम गरेको एक मायावी राक्षसले प्रागज्योतिषपुरको सुरक्षाको निमित्त भनेर चारैतिर धारिला धारिला पासाहरू लगाएर त्यस नगरको सुरक्षा गरेको थियो। त्यस सबै धारिला धारिला पासाहरूलाई श्रीकृष्णले आफ्नो सुदर्शन चक्रले नष्ट गरिदिनुभयो। त्यसपछि मुर दैत्य पनि श्रीकृष्णसँग युद्ध गर्न आइपुग्यो। धेरै समयको युद्धपछि श्रीकृष्णले त्यस मुर दैत्यको पनि विनाश गरिदिनुभयो। मुर दैत्यका हजारौं पुत्र थिए। जब ती हजारौं पुत्रले आफ्ना पिता मुरको वध भएको देखे तब उनीहरू एकसाथ श्रीकृष्णलाई आक्रमण गर्न लागे। श्रीकृष्णले पनि ती सबै मुरका पुत्रहरूको एकैचोटि वध गरिदिनुभयो। त्यसपछि क्रमशः धेरै दैत्यहरूको वध गर्दै गर्दै श्रीकृष्ण नरकासुर भएतिर पुग्नुभयो। त्यसपछि नरकासुर र भगवान श्रीकृष्णको भयानक युद्ध हुन लाग्यो। त्यस युद्ध हेर्नका निमित्त भनेर सबै देवगणहरू आकाशमा एकत्रित भए। धेरै समयको युद्धपछि श्रीकृष्णले त्यस नरकासुरलाई पनि आफ्नो सुदर्शनले हानेर दुई टुक्रा पारिदिनुभयो। नरकासुरको मृत्यु हुने बित्तिकै माता पृथ्वी अदिति माताका दुई कुण्डल लिएर त्यहाँ उपस्थित हुनुभयो र भगवान श्रीकृष्णसँग भन्न लाग्नुभयो, हे नारायण, हजुरले जब 12 अवतार लिएर मेरो रसातालबाट उद्धार गर्नुभएको थियो त्यसै बेला हजुरले मेरो स्पर्श गर्नुभएको थियो, जसद्वारा मैले यो नरकासुर नाम गरेको पुत्रलाई उत्पन्न गरेको थिएँ। त्यसैले यो नरकासुर हजुरकै पुत्र हो। आज आएर हजुरले आफ्नै पुत्रको वध गर्नुभयो। हे जनार्दन, अब यो दुईटा कुण्डल लिनुहोस् र यो आफ्नो पुत्रको रक्षा गर्नुहोस् र यो नरकासुरको सम्पूर्ण अपराध क्षमा गर्नुहोस्। हजुरले पक्कै पनि यही नरकासुरकै भलाइको निमित्त भनेर यसको वध गर्नुभएको होला। श्रीकृष्णलाई यति कुरा भनेर माता पृथ्वी चुप्पा लाग्नुभयो। श्रीकृष्णले पनि त्यस नरकासुरको नगर जुन प्रागज्योतिषपुर थियो त्यहाँ भ्रमण गर्नुभयो। जब उहाँले त्यस नरकासुरको महलतिर भ्रमण गर्नुभयो, उहाँले 16,100 कन्याहरूलाई त्यहाँ देख्नुभयो र त्यस्तै हजारौँ र लाखौँ अश्व र हात्तीहरूलाई पनि त्यहाँ देख्नुभयो। आफ्ना सेवकहरूको मद्दतले ती सबै कन्या, हात्ती र अश्वहरूलाई श्रीकृष्णले द्वारिकापुरीतिर लग्नुभयो। त्यसपछि वरुणका छाता, अदितिका कुण्डल र पारिजात पुर्याउन भनेर श्रीकृष्ण स्वर्गलोकतिर लाग्नुभयो। स्वर्गलोक पुग्ने बित्तिकै श्रीकृष्णले आफ्नो शङ्ख बजाउनुभयो, जसद्वारा सबै देवताहरू त्यस ठाउँमा एकत्रित भए। त्यसपछि श्रीकृष्णले नरकासुरको वधको प्रसङ्ग बताउँदै सबै देवताहरूलाई नरकासुरले हरण गरेको उनीहरूको चिजहरू दिनुभयो। त्यसपछि माता अदिति प्रसन्न हुँदै श्रीकृष्णको अर्चना गर्न लाग्नुभयो। त्यसपछि इन्द्र र इन्द्रकी पत्नी देवी शचीले पनि श्रीकृष्णको त्यस पारिजात फुलले अर्चना र पूजा गर्नुभयो। देवी शचीले श्रीकृष्णको त पारिजातले पूजा गर्नुभयो, तर सत्यभामाजीलाई साधारण मनुष्य ठानेर सत्यभामाको पारिजातले पूजा गर्नु भएन, जसकारण माता सत्यभामालाई अत्यन्त क्रोध आयो। त्यसपछि श्रीकृष्ण र माता सत्यभामा दुवै इन्द्रको बगैँचा हेर्नको निमित्त भनेर इन्द्रको बगैँचातिर लाग्नुभयो। त्यहाँ माता सत्यभामाले पारिजातको वृक्ष देख्नुभयो। त्यस पारिजात वृक्षलाई देखेर सत्यभामाजी अत्यन्त प्रसन्न हुँदै भन्न लाग्नुभयो, हे गोविन्द, यदि म हजुरकी अत्यन्त प्रिय छु भने मेरो लागि यस पारिजात वृक्षलाई द्वारिकापुरीमा लग्नुहोस्। म चाहन्छु कि यो वृक्ष द्वारिकापुरीमा पनि होस्, यसको सुगन्ध सबैतिर द्वारिकामा पनि फैलियोस्। सत्यभामाको यस्तो कुरा सुनेर श्रीकृष्णले पनि तत्काल त्यस पारिजातलाई उखालेर गरुडका माथि राखिदिनुभयो। श्रीकृष्णको त्यस्तो हरकत देखेर त्यहाँ त्यस वनका रक्षकहरू भन्न लागे, हे गोविन्द, यो त माता शचीको अत्यन्त प्रिय वृक्ष हो, यो त माता शचीकै सम्पत्ति हो। हजुरले बिना माता शचीको आज्ञा लिई यस पारिजातलाई द्वारिकापुरी लग्न मिल्दैन। यो त समुद्र मन्थनबाट उत्पन्न भएको हो, त्यसैले यसमा माता शची र देवराज इन्द्रको मात्र हक छ। त्यस बगैँचाका रक्षकहरूको यस्तो कुरा सुनेर माता सत्यभामालाई एकदमै रिस उठ्यो र उहाँ भन्न लाग्नुभयो, यदि यो वृक्ष समुद्र मन्थनको बेला समुद्रबाट उत्पन्न भएको भए यो वृक्षमा त सबैको बराबर र समान अधिकार हुन्छ, त्यसैले यो वृक्षलाई लिएर अब हामी द्वारिकापुरी जानेछौँ। माता सत्यभामाको यस्तो कुरा सुनेर ती वन रक्षकहरू तुरुन्त गएर माता शचीलाई सबै कुराहरू सुनाए। वनरक्षकको त्यस्तो कुरा सुनेर माता सती अत्यन्त क्रोधित हुनुभयो। उहाँले आफ्ना पति इन्द्रलाई गएर कृष्णसँग युद्ध गर्ने सल्लाह दिइन्। त्यसपछि देवराज इन्द्र र श्रीकृष्णको घोर युद्ध हुन लाग्यो। धेरै समयको युद्धपछि श्रीकृष्णले इन्द्रलाई पराजित गर्नुभयो। युद्ध समाप्त भएपछि माता सत्यभामाले देवी शचीलाई भन्न लाग्नुभयो, हे देवी, मैले यो पारिजात लिनको लागि युद्ध गराएकी होइन। मलाई यो पारिजातको आवश्यकता पनि छैन। मैले त बस तिम्रो गर्व, तिम्रो अभिमान चकनाचुर गर्न चाहेको थिएँ। धेरै सम्पत्ति र वैभवका कारण तिमी र देवराज इन्द्र दुवै एकदमै अहङ्कारी भएका थियौ, त्यसै कारणले मैले यो युद्ध रचेकी हुँ। त्यसपछि देवी शची र देवराज इन्द्र दुवैलाई आफ्नो गल्तीको अनुभव भयो र उहाँहरूले सत्यभामा र श्रीकृष्णसँग माफी माग्नुभयो र कृष्णजीको स्तुति गर्न लाग्नुभयो। त्यसपछि देवराज इन्द्रले खुसी खुसी त्यस पारिजातको वृक्ष माता सत्यभामालाई उपहारको रूपमा दिनुभयो। त्यसपछि श्रीकृष्ण र माता सत्यभामा दुवै त्यस पारिजातको वृक्षलाई लिएर द्वारिकापुरी आउनुभयो। त्यसपछि ती नरकासुरले हरण गरेका 16,108वटी कन्यासँग श्रीकृष्णले विधिवत तरिकाले विवाह गर्नुभयो। हस्त, यति नै थियो आजको प्रसङ्ग। हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।